हामी नयाँ भिडियो लिएर आएका छौँ। आज नयाँ भिडियो के छ भन्दाखेरि आजभन्दा 7 वर्ष पहिला मेरो भाइ मेरै कडेल खाजाघरमा खाजा खान आउँथ्यो। खाजा खान आउने क्रममा भाइसँग तिता मिठा धेरै रमाइला कुरा भयो, चिनजान भयो, लामो सम्बन्ध रहिरह्यो, गाँसियो होइन, दाजुभाइको सम्बन्ध भयो।
गाँसियो।
धेरै भाइहरू छन्, भाइहरू मध्येको पनि यो भाइ पनि एक। अनि त्यसपछि भाइ 2-4 वर्ष विदेश बसाएपछि फेरि नेपाल आएको छ र विदेशबाट नेपालमा के फरक छ भन्ने बारेमा हामी सानो भाइ दाजुभाइको गफगाफ हुन्छ। अनि यो भिडियो चाहिँ हाम्रो सबै कँडेल खाजाघरको मेम्बरहरूलाई है, मेरा भाइहरू अहिले धेरै अस्ट्रेलिया छन्, कोही अमेरिका, कोही क्यानाडा, कता कता छन्। अनि भाइ पनि अहिले नेपालमा आएको बेलामा सानो भिडियो बनाउन त दाजुभाइको लामो समयपछि भेटघाट भयो।
समग्र भाइहरूलाई।
मोमो खाँदैछन् भाइले होइन, कस्तो लाग्यो मोमो?
मोमो एकदम मिठो छ।
अनि पहिला सम्बन्ध ल, अनि के छ खबर? आरामै?
आरामै, एकदम बढिया।
अनि के छ, कति वर्षको बसाइपछि नेपाल?
4 वर्षपछि।
4 वर्षपछि है। मोमो खाँदै कुरा गरौँ न, के भयो त नि? अनि यो त मोमो आफै बनाएको मोमो, चिकन मोमो।
मोमो।
मैले खास चिकन मोमो चाहिँ लामो बनाउँछु, आज त होइन दाइ म चिकन मोमो बनाएर आफै खान्छु भनेको हुनाले फेरि अब अहिले आफै मोमो बनाएर खाँदैछ।
मलाई फेरि गोलो मात्रै आउँछ, आउँछ, आउँदैन।
गोलो मात्रै आउँछ है। अस्ट्रेलियाको मोमो कतिको चल्छ?
राम्रो चल्छ।
अनि नेपालमा र विदेशमा फरक के छ त नि?
इन्भाइरोमेन्ट मुख्य कुरा।
है, माहौल के छ त नि साथीभाइको माहौल?
यो माहौल यस्तै हो। विदेशमा गयो भने एउटा प्लेट, एउटा टेबलमा एक्लै प्लेट लिएर बसेर खाने हो नि, यहाँ भयो भने आफ्नो साथीभाइ ओहो के छ कसो छ भन्ने जो छुट्टै फिलिङ आउँछ क्या।
यत्रो बेसमा यत्रो समयपछि कँडेल खाजारमा आउँदा कँडेल खाजा चेन्ज कस्तो के लाग्यो कस्तो?
चेन्ज त के हो नि, जस्तो त्यति हो, त्यही स्वाद त्यस्तै छ, जस्ताको त्यस्तै।
म चेन्ज त भएन नि,
दाइ त जस्ता भुँडी अलिकति बढेछ
भुँडी चाहिँ बढ्यो यार, यस्तै भयो यार।
नत्र भने स्वाददेखि लिएर गुणस्तर त्यही एउटै हो, स्वाद पनि एउटै हो, सबै कुरा इन्फ्रास्ट्रक्चर एउटै छ। अनि दाइ जस्ता त्यस्तै थियो नि त्यही हो, दुइटा एउटा थियो भने दुइटा भयो अहिले।
ए मलाई त्यो कुरा छोडेर अरू कुरा रमाइलो कुरा गरौँ न।
त्यही हो।
अनि के छ अरू? अनि अब फेरि अस्ट्रेलिया फर्किने हो, साथीभाइसँग कतिसँग भेटघाट भयो के भयो?
फर्किने भयो, सबैसँग भेट भयो, अब फर्किने दरकार छ चाँडै।
हो र रमाइलो पहिलाको माहौल रमाइलो, अहिलेको माहौल रमाइलो?
रमाइलो त पहिलेकै माहौल थियो नि, अहिले त सबै कोही कता कोही कता कोही कता भए। अब त्यसपछि यहाँ आएपछि नि त्यस्तो रमाइलो होइन, जे होस् कडेल दाइसँग आएपछि पहिलाको भाइब्स आयो।
अनि यहाँ आउँदा पुराना साथीभाइ नदेख्दा कस्तो लाग्छ?
नदेख्दा कस्तो लाग्ने दाइ, नराम्रो लाग्छ। के अरे कस्तो खिन्न भएको हुन्छ, ल उमेर बढेछ है, ल अब त समय गयो, सबै टाढा भयो, अब टाढा हुने समय आएछ है भन्ने लाग्छ जति।
त्यही त। अनि पहिला पहिला त यहाँ धेरै साथीभाइहरू केटाहरू आउँथ्यो, यहाँ रमाइलो हुन्थ्यो, भिडभाड हुन्थ्यो है। अब यो पनि विदेश जान्छु, त्यो पनि विदेश जान्छु भन्थे, सबै विदेश। अहिले त आउँदाखेरि साथीभाइ नदेख्दाखेरि होइन। अरू नयाँ नौलो के छ त नि?
नयाँ नौलो यस्तै छ दाइ। अब
जिन्दगीमा के पाएँ, के परिवर्तन पाएँ, विदेश गएर के सिकेँ होइन, त्यो पनि हुन्छ नि।
सिक भनेको समय र बोलीको भरोसा भन्ने कुरा सिकेँ। लाइक समय कस्तो हुन्छ के हुन्छ, समयलाई कति इम्पोर्टेन्ट मान्नुपर्छ के मान्नुपर्छ भन्ने कुरा बुझेँ। अरू त त्यस्तै एउटै हो, यहाँ पनि काम हो वहाँ पनि काम हो, त्यही अलिकति पैसाको अन्तर हुन्छ, त्यो कम्पेरिजन डिफ्रेन्ट हुन्छ, उताको पैसा यता धेरै होला, तर काम सबैले गर्ने एउटै हो, एउटै स्ट्यान्डर्ड फलो गरेर सबैले काम गर्ने एउटै हो।
नेपालमा काम गर्न सजिलो कि उहाँ सजिलो लाग्छ कि?
नेपालमा काम गर्न सजिलो नि, आनन्द हल्लिएर बस्न पाइयो।
किन?
ल ए 5 मिनटपछि ल भोलि आउनुहोस् पर्सि आउनुहोस्। म होइन ब्याङ्कमा गएँ, ब्याङ्कमा गइसकेपछि एउटा मलाई सामान्य एउटा मोबाइल ब्याङ्किङ बनाउनु थियो, ब्याङ्कमा गएँ। ब्याङ्कमा गएपछि के भयो कुरो भन्दाखेरि मलाई एउटा टेबल नम्बर एकमा पठायो, एकबाट दुईमा पठायो, एकबाट तिनमा पठायो, लास्टमा त्यो दिन काम भएन भोलिपल्ट कति आनन्द उहाँ भयो त, एक घन्टामा 5-10 मिनटमा काम सकेर हिँड्नुहुन्थ्यो उहाँ।
होइन, यो काम भएन भने नि आनन्द हो।
आनन्द हो, काम गर्ने मान्छेले त आनन्द भएन, भोलि आउनु पर्सि आउनु भन्नु पऱ्यो, उनीहरूलाई प्रेसर भएन, चिलमा काम गर्न पायो, आनन्द भयो।
आफूलाई पनि यसो आज काम फेरि भोलि जाऊँ भन्न पाइयो,
भोलि जाऊँ भन्न त पाइयो, आफ्नो काम चाहिँ बनेन समय थोरै भएको हिसाबले, तर उनीहरूलाई त आनन्द भयो नि, यहाँ काम गर्नेलाई आनन्द।
यत्रो वर्ष विदेश बस्दाखेरि कसो आफ्नो देशको कतिको माया लाग्थ्यो, कस्तो आउँथ्यो, याद कतिको आउँथ्यो?
देशको त दाइ गल आउँथ्यो नि, त्यही भएर त दाइ गल गली याद आउँथ्यो आफ्नो देश। आफ्नो देश
नेपालमा तिमीहरू जस्तो युवालाई केही काम गर्ने वातावरण मिल्यो भने है कस्तो राम्रो हुन्थ्यो होला।
वातावरण मिल्यो भने विदेश चाहिँ नजाऊँ यहीँ बसौँ भन्थ्यो।
होइन, बाउ
वातावरण मिलेन, नमिलेर हामी जान परेको युवा।
अब बुढा बाबुआमालाई छोडेर है कति मान्छेहरू अब आफ्नै भविष्यको लागि भन्दै विदेश जान्छन्, यसरी यो पनि राम्रो कुरो होइन नि त होइन।
होइन।
अब यो उमेरमा यसरी आफ्नो देश छोडेर जाँदाखेरि त नरमाइलो लाग्छ। अरू नयाँ केही छ, नयाँ केही कुरा छ भने ल है, यस्तै छ। अब दाजुभाइको भेटघाट भयो, यस्तै छ भिडियो चाहिँ लामो बनाउने सोच थियो, अब बोल्दा बोल्दै भावुक भइयो र खासै कुरा आएन हाम्रो। अनि भेटेको बेलामा एउटा सानो भिडियो सम्झनाको लागि भनेर भिडियो बनाऊ भनेर यो भिडियो बनाएको छु है। केही भन्न छ भने साथीभाइलाई ल है यही मार्फतबाट।
ल मैले त के भन्ने, like and subscribe and bell icon टिङ्ग गरेर घन्टी बजाइदिनुहोस्, त्यही हो कँडेल दाइको लागि त्यति काफी छ।
जस पहिला पनि रमाइलो हुन्थ्यो, भाइ पनि परिवर्तन भएको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। खुसी लाग्छ, रमाइलो लाग्छ दाईहरू भनेर सम्झेर आउँदाखेरि यो पिपल चोकमा बसौँ बसौँ लाग्छ के। यस्तै हो, नेपालमा बसेर त पैसा कमाउँदा त्यस्तै हो, जस रमाइलो गरिएछ बसेछ भाइहरू जोसँग धेरै चिनजान गरिएको छ, यही नै खुसी लाग्छ। आज भाइसँग भेट भयो, विदेशबाट आएर पनि प्रगति गरिरहेको छ भाइले। यही भाइको प्रगति अझै देख्न पाऊँ, ओ भाइले प्रगति गर्यो अरे भनेर सुन्न पाऊँ, यही नै हो। फेरि अरू अरू भिडियो पनि आउँदैछ हाम्रो नयाँ नयाँ किसिमको भिडियोहरू ल्याउँछौँ है। कोही पनि विदेशबाट आउनुभयो फेरि भिडियो बनाउँ न त कँडेललाई सम्झना गफसफ गरौँ भन्ने कोही चाहनुहुन्छ भने आउनुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ है। ल अहिलेलाई चाहिँ ठिक छ, भाइले मोमो खान लाज मान्यो, भाइ मोमो खाँदै गर है। के त यस्तै त होइन।
ल ल ल, ओके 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 ल।
ल ल भाइ।